एनपिएल अगाडि चाहिँ एकचोटि अलमोस्ट अस्ट्रेलिया पुगिसक्नु भएको थियो क्यारे होइन, अनि त्यसपछि रोकिनु भयो, त्यो डिसिजन क्यान्सल गर्नुभयो होइन, के थियो त्यतिखेर?
यो कुरा चाहिँ एनपिएलभन्दा अगाडि हो। त्यो बेला प्लेयरहरूलाई सस्टेन गर्न अलिकति गाह्रो नै थियो। सो अब कसरी अब फाइनेन्सियली अब राम्रो गर्ने भन्दाखेरि चाहिँ अब प्लेयर चाहिँ अब त्यो बेला अस्ट्रेलिया गइराख्नु भएको थियो। सो म पनि जान्छु जस्तो फिल भयो मलाई पनि, अनि मैले पनि अप्लाई गरेँ भिजा। भिजा सिजा आयो। भिजा आएपछि फेरि ब्याक अफ the mind चाहिँ अब होइन कसरी जाने होला, के गर्ने होला गएपछि। अब सानैबाट यत्रो अब ड्रिम थियो कि क्रिकेट खेल्छु, क्रिकेटमा के गर्छु भन्ने। सो एकैचोटि त्यो ड्रिम चाहिँ अब तोड्नु हुँदैन जस्तो लाग्यो मलाई। सो म फेरि बस्छु, मेहनत गर्छु, अब केही न केही राम्रो भइहाल्छ भन्ने थियो। अनि त्यसपछि एनपिएल भयो। सो एनपिएल हुने बित्तिकै सबै कुराहरू अब भनौँ राम्रो हुन थाल्यो। अब फाइनेन्सियली पनि राम्रो भयो, अनि नेसनल टिममा पनि कमब्याक भयो, अनि सबै कुरा राम्रो भयो त्यसपछि।